सिंहदरबारभित्र कर्मचारीको मृत्यु अचानक यस्तो भयो। मतगणना सकेर परिणाम घोषणा भइसकेपछि सिल नै नखोलेको मतपेटी भेटियो। सुनिता डंगोलले इन्जिनियरसँग विवाह गर्दै बालेनलाई काङ्ग्रेस बनाउने प्रयास, संसदमा गगन थापा। काठमाडौँ 8मा 100 मतगन्दा केशव स्थापितलाई एक मत मात्रै। स्थापित र बालेनको मतान्तर 11,927, बालेनले कटाए 25,000 मत। स्थापित र बालेनको मतान्तर 11,927, बालेनले रेणुले विजयसँग बनाइन् 3,325 को मतान्तर। भुइँकटरहरू चिन्हले पनि कटाए 7,000। पोखरा महानगर थापा भन्दा 2,845 मतान्तरले आचार्य अगाडि। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। सिंहदरबारभित्र कर्मचारीको अचानक मृत्यु हुँदा हावाहुरीले सिंहदरबारभित्र रुखको हाँगा भाँची खसेर लाग्दा सिंहदरबार एक कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पा सम्बा गाउँपालिका 5 घर भएका 27 वर्षीय विजय कार्की रहेका छन् भने उनी राष्ट्रिय अनुसन्धान विभागमा सूचकको रूपमा कार्यरत थिए। हावाहुरीका कारण विभागको कम्पाउन्डमा रहेको रुखको हाँगा भाँचिएर उनको टाउकोमा लाग्दा गम्भीर घाइते भएका थिए। रुखको हाँगा खसेर गम्भीर घाइते भएका कार्कीको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। कार्कीको शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा खटिएको छ। यसैगरी मतगणना सकेर परिणाम घोषणा भइसकेपछि सिल नै नखोलेको मतपेटिका भेटियो। महोत्तरीमा मतगणना सकेर परिणाम समेत घोषणा भइसकेपछि एउटा मतपेटिकाको मत गन्नै बाँकी भएको पाएको छ। बर्दिवास नगरपालिकाको वडा नम्बर 8 को मतगणना सकेर परिणाम घोषणा भइसकेपछि मतपत्रले भरिएको र सिल नै नखोलिएको मतपेटिका भेटिएको हो। बर्दिवासीको वडा नम्बर 8 को बेलगाछीको दुईवटा बाकस मध्ये एउटा बाकसको मात्रै मतगणना भएको र अर्को छुटेको हो। छुटेको मतपेटिका अर्को वडाका मतपेटिकाहरूसँग राखिएको पाइएको हो। वडा नम्बर 8 को 9वटा मतपेटिका मध्ये 8वटाको मात्रै मत परिणाम सार्वजनिक भएको अब सर्वदलीय बैठक बसी सहमति गर्नेछ। छुटेको मतपेटिकाको गणनाबाट आउने परिणाम स्वीकार्य गराएर गणना सुरु गरिने निर्वाचन कार्यालय बर्दिवासले जनाएको छ। बर्दिवासको मतगणना वडा नम्बर 8बाटै सुरु भएको थियो भने निर्वाचित कार्यालय बर्दिवासले 743 मत प्राप्त गरी माओवादी केन्द्रका शमशेर सिंह लामा विजयी भएको घोषणा गरिएको छ। यसैगरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। सुनिता डंगोलले इन्जिनियरसँग विवाह गर्दै काठमाडौँ महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेदवार बालेन शाहले आफ्नो मतान्तर बढाएर नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई उछिनिरहेका बेला उम्मेदवारकी उपमेयरकी उम्मेदवार सुनिता डंगोलले पनि चर्चा पाएकी छन्। उपमेयरमा राम्रो लिड गरिरहेकी सुनिता डंगोली थप चर्चामा आउनुको कारण हो उनको विवाह। पारिवारिकका स्रोतका अनुसार काठमाडौँको रैथाने नेवार समुदायकी हँसिली सुनिताले वीरगञ्ज पुर्ख्यौली घर भएका एकजना नेवार समुदायका साउन्ड इन्जिनियरसँग विवाहको तयारी गरेकी छिन्। स्रोतका अनुसार 3 र 4 वर्षदेखि उनी इन्जिनियरसँग इङ्गेज्ड थिइन् र सिनेमा र फोटोग्राफीमा रुचि राख्ने शशाङ्क श्रेष्ठले भर्खर स्नातकोत्तर सकाएका छन्। आगामी मङ्सिरमा विवाह गर्ने गरी सुनिता र शशाङ्कका परिवारले सबै तयारी अघि बढाएको स्रोत बताउँछ। पहिलो स्वतन्त्र उम्मेदवारको रूपमा मेयरमा उड्ने घोषणा गरेकी डंगोललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले एकाएक सूर्य चिन्हबाट उम्मेदवारमा लडाउने निर्णय सुनाएपछि उनको बेग्लै लहर छ। नेपाली, अङ्ग्रेजी र नेपाल भाषामा राम्रो दखल भएकी र उनले केही वर्ष महानगरकै सहायक विज्ञ भएर काम गरेकी थिइन्। एक दशक अघि मिसी नेवा पनि बनिन् र अन्तत उनी जितको नजिक पुगेकी छिन्। यसैगरी काठमाडौँ 8मा सही मत गन्दा केशव स्थापितलाई एक मत मात्रै। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 8मा सही मतगणना हुँदा नेकपा एमालेका उम्मेदवार केशव स्थापितले मात्रै एक मत पाएका छन्। जय बागेश्वरी क्षेत्रको सही मतगणना गर्दा स्थापितले एक मत पाएका हुन् भने गणना गरिएका मतमध्ये नेपाली काङ्ग्रेसकी उम्मेदवारी सिर्जना सिंहले 47 मत ल्याएकी छिन्। मतगणनाको सुरुवातबाटै अग्रता लिएका स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले 22 मत पाएका छन् भने वडा नम्बर 8मा गणना भएका 100 मतमध्ये काङ्ग्रेसका वडाध्यक्ष उम्मेदवारले 86 मत पाएका छन् भने एमालेका उम्मेदवारले कुनै मत पाएका छैनन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्थानीय जनता, मतदाता तथा स्थानीय राजनीतिक दलले आग्रह गरेको छ। काठमाडौँ महानगरको नेतृत्वमा 43,000 मतदान निर्णायक। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना जारी छ। पाँचवटै वडाको आधा मतगन्दा मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेन दोब्बर मतले अघि छन्। नेकपा एमालेका उम्मेदवार केशव स्थापित र पाँच दलीय सत्ता गठबन्धनको साझा उम्मेदवार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई मत स्वतन्त्र उम्मेदवार बालेनको दोब्बरले पछि पारेपछि मत परिणामबारे अनेकन आँकबाजी भइरहेको छ। तर चुनावी परिणामलाई यी पाँचवटा वडाले मात्रै निर्णय दिन सक्दैन। काठमाडौँ महानगरपालिका 32 वटा छन् र उहाँले 3,00,242 मतदाता रहेको 1,11,186 जनाले मतदान गरेका छन्। बालेनले दोब्बरले लिड गरेको र चारवटा वडाको आधाभन्दा कम मतगणना हुँदै गर्दा हो। बालेनले काठमाडौँ बाहिरी सहरका मतगणना हुँदा अझै निरन्तर बढ्न सक्ने र भित्री सहर कोर सिटीको मतगणना भन्दा दलीय उम्मेदवारले लिड गर्ने स्थानीय नेता कार्यकर्ता र समर्थन दावी गर्छन्। तथ्याङ्कगत रूपमा हेर्दा खसेको मत काठमाडौँको भित्री सहरको 43,066 छ भने काठमाडौँ बाहिरी सहरको मत 1,42,446 देखिएको छ। स्वयं बालेनले आफूलाई बाहिरी सहरको मत बढी आउने बताउने गरेकाले पनि रैथाने मत कसको पक्षमा खसेको छ भन्ने काठमाडौँ महानगरपालिकाको नेतृत्व चयन गर्ने तर्क गर्नेछन् र तथ्य नजिक रहेको पाउन सकिन्छ। यसैगरी बालेनले जिते 28 किलोको खसी दिने भन्दै बाजी राख्ने यी को हुन्? यति बेला धेरैको ध्यान काठमाडौँ महानगरपालिकामा छ। कारण हो प्रमुख स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको उम्मेदवारी। बालेनले सुरुवाती अग्रता लिएसँगै देशभर यो क्षेत्रको चर्चा चुलिएको छ। यसैबीच उनले चुनाव जित्लान् कि हार्लान् भन्ने चर्चा चुलेका बेला खोटाङमा भने दुईजनाले बाजी नै राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका 5 का रमेश खड्का र विजय फुयालले कागज नै गरेर बाजी राखेको कागज नै बाहिर आएपछि अहिले उक्त कागज पनि भाइरल बनिरहेको छ। उक्त कागजमा बालेन शाह महानगर प्रमुखमा विजय भए रमेशले 28 केजीको खसी विजयलाई दिने तयार छन्। बालेन शाह हारेमा विजयले 28 केजीको मूल्य भुक्तानी गर्ने कागज गरेका छन्। लौरो चिन्हबाट स्वतन्त्र उम्मेदवार दिएका बालेनले एमाले र काङ्ग्रेससँग उम्मेदवारलाई ठूलो मतान्तरले पछि पार्दै बालेनले लिड गरिरहेका बेला यो बाजीको प्रशंसा बाहिर आएको हो, जुन आफैमा गैर कानुनी समेत परेको छ। यसैगरी एमालेको विरोधपछि भरतपुर महानगरपालिकाको मतगणना रोकियो। चितवनको भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। स्वस्तिक छापका विषयमा विवाद हुँदा मतगणना रोकिएको हो। वडा नम्बर 2 को गणना जारी हुँदा सूर्य चिन्हमा परेको मतपत्रमा स्वस्तिकको मसी केही बढी लागेको मतलाई बदर गरेपछि मतगणनामा विवाद भएको एमालेका युवा नेता अस्मिन घिमिरेले बताउनु भएको छ। पहिला सदर गरेको मतपत्र पछि श्रीमानले बदर गर्नुभयो भने त्यसमा हामीले आपत्ति जनायौं। घिमिरेले भने मुख्य निर्वाचन अधिकृत र गणना कर्मचारीले भूमिका शंकास्पद छ। उनले पहिलो यो विषयको टुङ्गो नलागेसम्म एमालेका केही पनि प्रतिनिधि नबस्ने बताउनु भएको छ। अहिले एमाले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्न गएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। बताएको छ। प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न सकेनन् र 2 देखि 3वटा मतपेटिका लगिएको छ। उनले भने मतदान गरिएका मतपेटिका नै स्थानीय लुटेर सडकमा लगेर फुटाइदिएका छन्। यो स्थानमा शुक्रबार मतपेटिका च्यात्नेदेखि झडपसम्मका गतिविधि भएका थिए र त्यहाँ दिउँसो प्रहरीले दर्जनौं राउन्ड अस्त्र ग्यास हानेको थियो। यो केन्द्रमा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेस र जसपा बीचको गठबन्धनका दलहरूबीच दिनभर तनाव भएको छ। यसैगरी सर्लाहीको दुई गाउँपालिकामा चल्यो गोली। जिल्लाको दुई गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा कौडेन गाउँपालिका र चक्रघट्टा गाउँपालिकामा हवाई फायर गरेको छ। मतपेटिका सङ्कलन गरेर राखेको निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका कार्यकर्ताहरूले ठुङ्गामुढा गरेपछि प्रहरीले कौडेना गाउँपालिकामा गोली चलाएको बताएको छ। यसैगरी चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा पनि मतपेटिका सङ्कलनका क्रममा पार्टीका कार्यकर्ताहरूले बिथोल्न खोजेपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको हो। यसैगरी गठबन्धनकै भयो बेजे 900 गन्दा पायो जम्मा 12 मत। काङ्ग्रेसको धुलीखेल नगरपालिका 5 दलीय गठबन्धनका उम्मेदवारको हरिबिजोग भएको छ। काभ्रेको धुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेदवारको अग्रता देखिएको हो र 100 मतगणना हुँदा स्वतन्त्र उम्मेदवार वीरबहादुर बस्नेतले अग्रता लिएका हुन्। बस्नेतले नेपाली काङ्ग्रेसको नगर सभापति थिए र उनले गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनै बस्नेतले अहिलेसम्म अग्रता हासिल गरेका छन् र यो 100 मतगणना गर्दा उनले 406 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेदवार अशोक कुमार ब्यान्जुनले 343 मत प्राप्त गरेका छन् भने गठबन्धनका आधिकारिक उम्मेदवार दया सागर श्रेष्ठले जम्मा 12 मत प्राप्त गरेको पत्रकार मोतीश्याम तिमिल्सिनाले जानकारी दिनुभएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। तारा खसे मतदान केन्द्र सिद्धकालीन माविमा गोली चलेको छ। निर्वाचन अधिकृत खिमानन्द गौतमका अनुसार मतदानका क्रममा काङ्ग्रेस माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीचको विवादले उग्र रूप लिएको बेला अज्ञात व्यक्तिले गोली चलाएको हो। उक्त गोली लागेर निर्वाचन गराउनका खटेका 22 वर्षीय कर्मचारी मनिषा थापा घाइते भएकी छन्। प्रहरीका अनुसार थापाको घुँडामुनि।